प्लिज तपाईँले बुझिदिनु होला है। र प्रश्न नदोहोरियोस् है, यहाँ दोहोरियो कि प्रश्न, यस्तो प्रश्न चाहिँ नदोहोरियोस्।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम कमल खत्री, मेरो घर स्याङ्जा हो। मेरो प्रश्न चाहिँ कुलमान सरलाई, जसरी अहिलेको राज्य सत्ताले भनौँ नयाँ उदयमान शक्तिहरूलाई चाहिँ कुनै लान्छना लगाएर जसरी निम्त्याउने कोसिस गरिरहेको छ, त्यसै गरी पनि नयाँ उदयमान शक्ति जनताले आशा गरेका युवाहरू हुनुहुन्छ, तपाईँहरूप्रति पनि राज्यले त्यही दृष्टिकोण राखेर त्यस्तै व्यवहार गर्यो भने हामी झन् चिन्तित हुन्छौँ। यो अर्थमा यति बेला हामीले चाहिँ के अपेक्षा गरेका छौँ भन्दा तपाईँहरू एकपटक एकै ठाउँमा उभिएर मुलधारका जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उनीहरूलाई एकपटक परास्त गरिदिनु भयो भने त्यस पश्चात फेरि तपाईँहरूले पनि आफ्नो आफ्नो तरिकाले देशलाई कसरी कुन ढङ्गले अगाडि बढाउने भन्ने विषयमा सोच दिनुभयो भने एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। मैले यति नै भन्छु सर।
ल, प्रश्नको लागि साथीहरूलाई धेरै धेरै धन्यवाद। हामीसँग एकदमै समय एकदमै कम भएको हुनाले प्लिज एकदमै छोटोमा है, एकदमै छोटोमा राख्नु होला, एकदमै छोटोमा राख्नु होला है त, नदोहोरिने गरी। ल प्लिज।
कुलमान सर नमस्कार।
साथीहरू हल्ला नगरिदिनु होला है प्लिज। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, प्लिज।
कुलमान सर नमस्कार। मैले हजुरलाई एउटा क्वेसन मात्रै सोध्न चाहेँ। जुन विगतमा तपाईँ कार्यकारी निर्देशक हुँदाखेरिको विद्युत प्रसारण लाइन र प्रवाह हुने सिस्टम र अहिले तपाईँ हटिसकेपछिको स्थिति, अहिले पनि मेरो बच्चासँग कुरा गरिरहेको छु, पुरै पसिना पसिना, लाइन इलेक्ट्रिसिटी कटअपको कटअप छ दिनको 17 टाइम। तपाईँलाई के लाग्छ, तपाईँ निस्किने बित्तिकै सबै सिस्टम कोल्याप्स गरेको हो या चाहिँ जानी बुझी उनीहरूले चाहिँ एक खालको यसलाई चाहिँ लोड सेडिङतिरै लैजाउँ भन्ने खालको चाहिँ बनाएको हो? यसको चाहिँ थोरै हल्का ब्रिफिङ गरिदिनु भए अति राम्रो हुने थियो सर। धन्यवाद।
ल, प्रश्नको लागि धेरै धेरै धन्यवाद साथीहरूलाई, एकदम राम्रो प्रश्न गर्नुभएको।